मैले अघिबाटै भन्दै थिएँ, मेरो हार हो कि जित हो म जान्दिनँ, तर तपाईँहरूलाई म आज विश्वस्त गर्न चाहन्छु, जब म निर्णय लिन्छु त्यो मेरो निर्णय चूडान्त भएको हुन्छ। आजको दिनमा मेरो साथीहरूसँग म प्रजातान्त्रिक मोर्चामा आएको छु भने मेरो अन्तिम साससम्म म प्रजातान्त्रिक सङ्गठनलाई अघि बढाउनको निम्ति काम गरेको हुन्छु। किनभने मैले मेरो सिद्धान्त बिर्सेर आज मैले जेएनएलए पार्टी छोडेको होइन। जेएनएलए पार्टीमा म जबसम्म थिएँ, जबसम्म आत्मा सुभाष घिसिङको छैटौँ अनुसूचीको मुद्दा जबसम्म मेरो जेएनएलए पार्टीमा थियो तबसम्म म त्यो भित्र मेरो बहुमूल्य मेरो समय मैले दिएको, मेरो ज्यान, मेरो बहुमूल्य जवानीको अवस्था मैले 18 वर्षको समय मैले मेरो पार्टीलाई दिएको तबसम्म, किनभने त्यति बेला छैटौँ अनुसूचीको जुन मुद्दा थियो, तर आज आएर त्यो मुद्दा हराएर गयो। आज मेरो जेएनएलए पार्टी बीजेपीको कमान्डमा चल्ने भयो। छैटौँ अनुसूचीको मुद्दा पीपीएसमा सरेर गयो। हामी जुन मुद्दाको लागि जेएनएलए पार्टीमा आजसम्म खटिरहेका थियौँ त्यही मुद्दा नभएपछि आज जेएनएलए पार्टीमा रहने कुनै औचित्य मैले नदेखेको कारणले गर्दा आज यो चूडान्त निर्णय मैले लिनु पर्यो। र यसमा मसँग जोडिएका मेरो खरसाङ, मिरिक, सुनदा, कालिम्पोङका साथीहरूलाई सायद लाग्छ होला, सायद भरेदेखि तपाईँहरूले मलाई कमेन्ट गर्नुहुन्छ होला, तर तपाईँहरूलाई आज पनि म यहाँबाट भन्छु, तपाईँ र मेरो भावनासँग केवल केवल तपाईँ र मेरो भावनासँग खेल्ने काम आज पार्टीभित्र भइरहेको छ। आज त्यो भावनादेखि फर्केर म यथार्थमा आएको छु। अब म मेरो प्यारो गाउँको भाइहरू, जसले गाउँको उन्नतिको लागि, जसले आफ्नो समाजको उत्थानको लागि बुनियादी समस्याहरूदेखि लिएर ठुल्ठुला समस्याहरू समाधान गरेको छ, यो भाइहरूको हातलाई दरिलो गर्नको निम्ति म आज प्रजातान्त्रिक मोर्चामा आएको छु। तपाईँहरूले मलाई आजदेखि भित्राउनु भएको छ। हामी दुलै भएर तपाईँको घरमा छिरेका छौँ। आज दुलै भएर हामी प्रजातान्त्रिक मोर्चाको घरभित्र तपाईँले हामीलाई हुल्नु भएको छ भने दुलै भएर यो प्रजातान्त्रिकको घरलाई स्याहार्ने दायित्व भोलिको दिनमा म लिएको हुन्छु। म आज यहाँबाट यति पनि तपाईँहरूलाई एउटा कुरा म भन्नै पर्छ। मैले अघिबाटै भन्दै थिएँ, गोर्खा टेरिटोरी एडमिनिस्ट्रेसनका चेयरपर्सन अन्जुल चौहानज्यू सानैदेखि 86देखि यता 88 साल, जब 88 सालमा डिजेसी गठन भयो त्यहाँदेखि नै म अन्जुल दाको छत्र छायामा हिँडेर मैले राजनीतिक पाइला टेकेको हो। तर कालान्तरमा आएर हामी एकाअर्कामा भङ्गालो छुटिएको मात्र हो, तर आज हाम्रो दाजुभाइको भेट भएको छ। भोलिको दिनमा अन्जुल दासँग म मेरो पारिवारिक रिलेसन छ, तपाईँहरूलाई म आजै भनिरहेको छु, अन्जुल दाको घरमा गएर म मजाले चिया खाएर गफ गर्छु, अन्जुल दासँग म हिँड्छु, त्यति बेला तपाईँहरूले मलाई आँखा लाउनु चाहिँ भएन। त्यो चाहिँ म आजै भनिदिन्छु, तपाईँहरूले मलाई आँखा लाउनु भएन, किनभने मेरो त तपाईँहरूलाई थाहा छ, मेरो क्यारेक्टर थाहा छ, म मान्छेलाई माया गर्छु, म सबैसँग एकदमै पूर्ण रूपले झ्याम्मिहाल्छु। अन्जुल दालाई त म हृदयबाट माया गर्छु। आज उहाँलाई नै हेरेर अनि विशेष त हाम्रो गोर्खा टेरिटोरी एडमिनिस्ट्रेसनका प्रशासक अनित थापाज्यूको म थुप्रै कुराहरू मन परेर नै आज म यो पार्टीको झन्डा थामेको छु। हिजो अस्तिको 2 तारिकको त्रिपक्षीय वार्तामा अगाडि उहाँले एउटा प्रेस विज्ञप्ति दिनुभयो। ठिकै छ, सेन्ट्रल मेटरमा काम गर्नेहरू, मुद्दाको लागि काम गर्नेहरूलाई मेरो समर्थन छ। भोलि दिनमा मुद्दाको लागि हो मैले यो प्रशासकको पद त्याग्नु परेछ भने पनि म त्याग्छु, तर अहिले म स्टेट मेटरमा काम गर्दैछु। उहाँको यो बातहरू मलाई, उहाँको यो कुराहरूले मलाई मन छुयो। उहाँ पनि त गोर्खा हो। आज सबै सेन्ट्रल मेटरमै काम गर्ने भने आजको यहाँको बुनियादी अवस्था कहाँ पुगेर जान्छ? आज अनित थापा नहुनु हो भनेदेखि आज हाम्रो क्षेत्रमा श्रीमान अन्जुल चौहान नहुनु हो भनेदेखि आज पनि हाम्रो गाउँबाट बिमारी खाटमा बोकेर निकाल्नु पर्ने अवस्था हुन्थ्यो। आज पनि हामी नाजाले स्ट्यान्ड निक्लिँदाखेरि हिँडेर जानुपर्ने स्थिति हुन्थ्यो।